सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत सुविधा लिएर बक्यौता तिर्न नमानेका उद्योगबाट 18 करोड बढी असुली। 7 वर्ष लामो विवादपछि ठूला उद्योग सहमतिमा। समय सीमा सकिँदै जाँदा मतदाता नामावली दर्ता प्रक्रिया आजबाट थप सहज। राष्ट्रिय परिचय पत्रको आधारमा पनि नामावलीमा नाम दर्ता गर्न पाइने। बाँकेको कोहलपुर नजिकै डुडुवा र रोहिणी खोलाको दोभानमा आधुनिक प्रविधियुक्त शवदाह गृहको निर्माण, 1 करोड 10 लाख रुपैयाँ खर्च। कैलालीमा मापदण्ड विपरीत सञ्चालन हुँदै आएका निजी स्वास्थ्य संस्थामाथि कडाई, स्वास्थ्य कार्यालयद्वारा अनुगमनलाई तीव्रता। र दाङमा नदी उकासको 40 बिघा बाँझो बगरमा व्यावसायिक केरा खेती। व्यावसायिक केरा खेतीबाट उत्पादन र आम्दानी बढ्दै गएपछि किसानहरू उत्साहित। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणले ट्रङ्क लाइन र डेडिकेटेड लाइन मार्फत विद्युत सुविधा लिएर यसअघि बक्यौता तिर्न नमानेका उद्योगबाट पहिलो किस्ता बापत 18 करोड 30 लाख रुपैयाँ असुली गरेका छन्। करिब 7 वर्ष लामो विवादपछि प्राय सबै ठूला उद्योगले प्राधिकरणलाई पहिलो किस्ता बापतको बक्यौता रकम तिरेका हुन्। गत कार्तिक 4 र 7 गते 2 दिन गरी 25 उद्योगको लाइन प्राधिकरणले काटेको थियो। हिजोसम्म लाइन काटिएका 25 उद्योगमध्ये 22 उद्योगले बाँकी बक्यौताको पहिलो किस्ता बराबरको रकम तिरेका छन्। उद्योगले बाँकी बक्यौता तिरेसँगै डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान उन्मुख देखिएको छ। प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार अब औद्योगिक क्षेत्र व्यवस्थापन बुटोल सिमेन्ट र निगाले सिमेन्टको बक्यौता रकम तिर्न भने बाँकी रहेको छ। प्राधिकरणका अनुसार उद्योगबाट कुल 5 अर्ब 84 करोड 88 लाख 44 हजार 880 रुपैयाँ बक्यौता बाँकी रहेको छ भने अहिलेसम्म 18 करोड 30 लाख रुपैयाँ किस्ता असुली भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले विद्युत बक्यौता असुली प्रक्रिया अब नयाँ चरणमा प्रवेश गरेको पनि बताउनु भएको छ। मन्त्री घिसिङले राज्यप्रतिको दायित्व सम्झेर उद्योगबाट बक्यौता रकम तिर्न थालेकोमा धन्यवाद ज्ञापन पनि गर्नुभएको छ। उहाँले उद्योगीहरूबाट बक्यौताको किस्ता तिर्न थालेपछि त्यसलाई निरन्तरता दिने विश्वास पनि व्यक्त गर्नुभएको छ। प्राधिकरणले बक्यौता रकम तिर्न 21 दिनको समय दिएर असोजमा सार्वजनिक सूचना जारी गरेको थियो। त्यस अवधिमा बक्यौता तिर्न नआएपछि 4 र 7 गते कार्तिक गरी दुई चरणमा लाइन काटेको थियो। राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता नामावलीमा नाम दर्ता गर्न पाइने भएको छ। निर्वाचन आयोगले आजबाट राष्ट्रिय परिचय पत्रको विवरणको आधारमा मतदाता सूचीमा नाम दर्ता गर्न थालेको हो। यसका लागि गए रातिदेखि नै प्राविधिक तयारी र परीक्षणको काम सम्पन्न गरेको निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। यसले राष्ट्रिय परिचय पत्र नम्बर भएका र आफै निर्वाचन कार्यालयमा उपस्थित हुन नसक्ने मतदातालाई सहज बनाउने भएको छ। यही कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था गरिएको छ। मतदाता नामावलीमा नाम दर्ता गर्ने समय सकिन लाग्दा नयाँ थपिने मतदाताको सङ्ख्या पनि वृद्धि हुँदै गएको निर्वाचन आयोगले बताएको छ। राष्ट्रिय परिचय पत्रको आधारमा पनि मतदाता सूचीमा नाम लेखाउन मिल्ने भएपछि अब बाँकी दिनमा मतदाता नामावली दर्ता गर्न कार्य रफ्तार पाउने आयोगका अधिकारीहरूले बताएका छन्। हिजो प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको तयारीका विषयमा निर्वाचन आयोगका पदाधिकारीसँग छलफल पनि गर्नुभएको छ। आयोगले आजैबाट राष्ट्रिय परिचय पत्र विवरणको आधारमा पनि मतदाता नामावली समावेश गर्ने प्रक्रिया सुरु गर्न लागेको बताउनु भएको थियो। यस्तै निर्वाचन आयोगले राजनैतिक दलहरूसँग पनि संवाद कार्य सुरु गरेको छ। आगामी 21 फागुनमा हुने निर्वाचनको तयारी र आचार संहिताका बारेमा दलसँग छलफल भइरहेको आयोगले बताएको छ।
पाल्पा दरबार परिसरको ऐतिहासिक मूल ढोकाको पुनर्निर्माण 1.5 वर्षदेखि ठप्प बनेको छ। पुरातत्व विभागले 2.5 वर्षदेखि पुनर्निर्माण सुरु गरेको 171 वर्ष पुरानो मूल ढोका कहिले सम्पन्न हुन्छ भने अझै निश्चित भएको छैन।
ऐतिहासिक तथा पुरातात्विक हिसाबले महत्त्वपूर्ण मानिएको एसियाकै सबैभन्दा ठूलो मूल ढोकाको पुनर्निर्माणको काम रोकिन पुगेको छ। पाल्पा सदरमुकाम तानसेन बजार स्थित शीतलपाटीमा रहेको विशाल ढोका राणाकालीन समयमा निर्माण भएको थियो। विश्व सम्पदामा समेत सूचीकृत पाल्पा दरबार परिसरमा रहेको ऐतिहासिक मूल ढोकाको निर्माणको काम पूरा नहुँदा स्थानीय चिन्तित बनेका छन्। पुरातत्व विभागका अनुसार 81,95,000 रुपियाँमा एनपिएस कन्स्ट्रक्सन भक्तपुरको निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। तानसेन नगरपालिकाको समन्वयमा गत वर्षबाट पुनर्निर्माणको काम थालनी भए पनि बजेट अभावका कारण यस वर्षका लागि काम रोकिएको तानसेन नगरपालिकाका इन्जिनियर रामप्रसाद श्रेष्ठले बताउनुभयो।
अहिले निर्माणको अवस्थामा रहेको छ। योभन्दा अघिल्लो आर्थिक वर्षमा यसलाई 1 करोड रुपियाँ विनियोजन गरेर पुरातत्व विभाग आफैले बोलपत्र आह्वान गरी निर्माण व्यवसायी छनौट गरी र 1 करोडको काम गरेको अवस्था छ भने।
राणाकालीन समयमा तत्कालीन पाल्पा गौडाका प्रमुख प्रशासक तथा श्री 3 महाराज हात्तीमा सवार गर्न सहज होस् भनेर निर्मित ढोकाको तल जगबाटै पुरानै स्वरूप र शैलीमा पुनर्निर्माणको काम अगाडि बढेको थियो। मूल ढोकाको अन्य काम सम्पन्न भए पनि बाँकी छानो हाल्ने काम बजेट अभावमा रोकिएको हो। जीर्ण मूल ढोकाको पुनर्निर्माण कार्य पुरातत्व विभागले गरे पनि काममा सुस्ता देखिँदा तानसेन नगरपालिका समेत सन्तुष्ट छैन। 2 वर्ष अघिको ठेक्काबाट 70% काम सकिए पनि 30% काम गर्न बजेट अभाव भएको भन्दै 1.5 वर्षदेखि पुनर्निर्माणको काम अल्पत्र छ। तानसेन नगरपालिकाका अनुसार चालु आर्थिक वर्षमा मूल ढोकाको काम गर्न 50 लाख रुपियाँ बजेट विनियोजन भएको छ।
गर्ने उसमा बोलपत्र आह्वान भएको जानकारी छ र यो 50 लाखले यो वर्ष नै भएको पुरानो जुन अवस्थामा थियो त्यही अवस्थामा चाहिँ यो गेट बन्ने भनेर समाचार अथवा सूचना नगरपालिकालाई रहेको अवस्था छ।
बजेट परेको भने पनि काम गर्ने विभागको सुरसार नदेखिएको भन्दै स्थानीय बासिन्दाले गुनासो गरेका छन्। पर्यटकीय क्षेत्रमा विभागले गरेको ढिलासुस्तीले घुम्न आउने पर्यटकमा समेत नकारात्मक सन्देश गएको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभि कोहलपुर न्युज, पाल्पा।
पश्चिम नेपालको व्यापारिक तथा प्रशासनिक केन्द्रमध्ये एक कोहलपुरमा आधुनिक प्रविधियुक्त शवदाह गृहको निर्माण गरिएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 11 डुडुवा र रोहिणी खोलाको दोभानमा 1,10,72,000 रुपैयाँ बराबरको खर्चमा आधुनिक शवदाह गृहको निर्माण गरिएको हो। कोहलपुर शवदाह गृह निर्माण उपभोक्ता समितिले निर्माण सम्पन्न गरेको शवदाह गृहको विषयमा सार्वजनिक सुनवाई गर्दै खर्च विवरण पनि सार्वजनिक गरिएको छ। समितिका अध्यक्ष कृष्णप्रसाद आचार्यले नगरपालिकाबाट माटो पठानको काम भएको, निजी क्षेत्रबाट ढुङ्गे ढारा प्रतीक्षालय निर्माण भएको र उपभोक्ता समितिबाट मेसिन खरिद, बाटो निर्माण, ब्लक स्मारक स्तम्भ र मुण्डन स्थलको निर्माण भएको जानकारी दिनुभयो। शवदाह गृह निर्माण भएपछि शव अन्त्येष्टिका लागि 42 किलोमिटर टाढा अगैया लैजानुपर्ने बाध्यता पनि अन्त्य भएको छ। कार्यक्रममा कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यले सबैको अन्तिम यात्रा शवदाह गृह नै भएकोले यसको थप पूर्वाधार विकासका लागि नगरपालिकाले काम गर्ने पनि बताउनुभयो। जेनजी आन्दोलनका क्रममा भागेका कैदीबन्दीहरूमध्ये अझै 5013 जना फरार रहेको गृह मन्त्रालयले जानकारी दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले 14,554 कैदीबन्दी भागेकोमा 9,441 जना मात्र फिर्ता भएको जानकारी दिनुभएको छ। फरार भएकाहरूको सूची सार्वजनिक गरेर अहिले खोजी कार्य पनि भइरहेको छ। जेनजी आन्दोलनको क्रममा झन्डै 1200 थान हतियार लुटिएकोमा 718 थान फिर्ता भएको गृह मन्त्रालयले बताएको छ। आन्दोलनका क्रममा 465 प्रहरी युनिटमा क्षति पुगेकोमा 448 प्रहरी युनिट सञ्चालनमा आइसकेको पनि बताउनुभयो। यसबीचमा 429 जनालाई प्रहरीले पक्राउ गरेको छ भने आपराधिक गतिविधिमा संलग्न देखिएको भन्दै 168 जनामाथि मुद्दा चलाएर कानुनी कारबाही सुरु गरेको छ। गृहमन्त्री अर्यालले फरार कैदीबन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीका रूपमा लिएको बताउँदै सरकार ती चुनौती परास्त गर्दै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीमा मापदण्ड विपरीत सञ्चालनमा रहेका निजी स्वास्थ्य संस्थामाथि कडाइका साथ नियमन गर्न सुरु गरिएको छ। स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले सूचीकृत बिना मापदण्डभन्दा बढी सेवा दिइरहेको गुनासो बढेपछि स्वास्थ्य कार्यालय कैलालीले अनुगमनलाई तीव्रता दिएको हो।
स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा सञ्चालित अधिकांश निजी स्वास्थ्य संस्था कानुनी प्रक्रिया पूरा नगरी सञ्चालन भइरहेका छन्। कार्यालयले केही समय अघि सूचीकृत र नवीकरणका लागि सूचना जारी गरेको थियो। उक्त सूचनापछि दर्ता तथा नवीकरणका लागि आएका केही स्वास्थ्य संस्थाहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको स्वास्थ्य कार्यालयले जनाएको छ। निजी स्वास्थ्य संस्था अनुगमन शाखा प्रमुख तेज विक्रम शाहीका अनुसार केही पोलिक्लिनिकहरूले फाइलमा उल्लेख गरिएको भन्दा फरक सेवा सञ्चालन गरिरहेका छन्।
आएका फाइलहरूलाई सुरुमा न्यूनतम कुराहरू, आवश्यक कागजातहरू के के चाहिन्छ भनेर हामीले आवेदन दिँदाखेरि आवश्यक पर्ने डकुमेन्टहरू कलेक्सन गऱ्यौँ र गरिरहेका पनि छौँ र जसको सम्पूर्ण कागजातहरू यहाँ सङ्कलन मापदण्ड अनुसार पुगिसकेपछि अनि त्यो संस्थाको हाम्रो टिमले गएर अनुगमन गरिराखेको अवस्था।
फाइलमा उल्लेख गरिएका सेवा बाहेकका गतिविधि तत्काल बन्द गर्न निर्देशन दिइएको शाहीले बताउनुभयो। मापदण्डभन्दा बढी सेवा सञ्चालन गरिरहेका संस्थाहरूमाथि कारबाहीको प्रक्रिया समेत अघि बढाइने उहाँले बताउनुभयो। शाहीका अनुसार अनुगमनका क्रममा सेती प्रादेशिक अस्पताल अगाडि वर्षौंदेखि सञ्चालनमा रहेका केही पोलिक्लिनिकहरू पनि मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको छ। हाल दर्ता फाइलहरूको अध्ययनसहित स्थलगत अनुगमन गरिरहेको शाहीले बताउनुभयो। म्यादभित्र सूचीकृत नगर्ने वा नियम उल्लङ्घन गर्ने संस्थाहरूमाथि आवश्यक कानुनी कारबाही गरिने उहाँले बताउनुभयो।
अब त्यसपछि भनेको उहाँहरूलाई कानुनी दायरामा ल्याउने र उहाँहरूलाई तालाबन्दी, नसिहत दिने, अब त्यसको लागि हामीले जिल्ला प्रशासनको पनि सहयोग लिनुपर्ने हुन्छ, जिल्ला प्रहरी, यसरी संयुक्त रूपमा हामीले अनुगमन गरेर अब उहाँहरूलाई हामीले किनभने सकेसम्म काम गरी खाने वातावरण निर्माण गर्नलाई हामीले लगभग एक वर्ष लाग्यो।
स्वास्थ्य कार्यालयका अनुसार अनुगमनको दायरा सहरका क्लिनिक र पोलिक्लिनिक मात्र नभई गाउँस्तरका फार्मेसी र स्वास्थ्य संस्थासम्म फैलिएको छ। फार्मेसी, क्लिनिक र ल्याबहरू समेत कानुन विपरीत सञ्चालनमा रहेको पाइएको र यस्ता संस्थाहरूमाथि नियमन गर्न स्थानीय तह पनि सचेत हुन आवश्यक रहेको कार्यालयले जनाएको छ। स्वास्थ्य क्षेत्र जनजीवनसँग प्रत्यक्ष सम्बन्धित भएकोले यस क्षेत्रको पारदर्शिता र जिम्मेवारी सुनिश्चित गर्न निरन्तर अनुगमन आवश्यक रहेको स्वास्थ्य कार्यालयको निष्कर्ष छ। कार्यालयले आगामी दिनमा अझ कडाइका साथ नियमन र अनुगमन कार्यलाई निरन्तरता दिने जनाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
बाजुराको बुढीगङ्गा नगरपालिकाको टोलटोलमा पुगेर गर्भवती महिलाहरूलाई निःशुल्क अल्ट्रासाउन्ड ल्याब सेवा प्रदान गरिएको छ। पालिकाका 10वटै वडामा पुगेर बुढीगङ्गा नगरपालिकाले ग्रिन तारा नेपाल नामक गैर सरकारी संस्थाको सहयोगमा गर्भवती महिलाहरूको निःशुल्क अल्ट्रासाउन्ड र ल्याब सेवा प्रदान गरेको नगर प्रमुख रामबहादुर बानियाले बताउनुभयो। प्रत्येक महिनाको एक पटक एउटा वडामा पुगेर गर्भवती महिलाहरूको अल्ट्रासाउन्ड र अन्य ल्याब सेवा दिइरहेको नगर प्रमुख बानियाको भनाइ छ। अल्ट्रासाउन्ड सेवा सञ्चालन गर्ने र अन्य ल्याब सम्बन्धी तालिम दिएर स्वास्थ्यकर्मीलाई टोल टोलमा पठाउने कार्य गरिएको उहाँले बताउनुभयो। धार्मिक तथा पर्यटकीय सौन्दर्यले भरिपूर्ण रेसुङ्गा क्षेत्रको प्रचार प्रसार तथा पर्यटकीय विकासलाई प्रभावकारी बनाउन रेसुङ्गा नगरपालिकाको कार्यपालिकाको बैठक रेसुङ्गा क्षेत्रमै बसेको छ। नगरपालिकाले रेसुङ्गा क्षेत्रको विकास, संरक्षण र प्रवर्धनलाई प्राथमिकतामा राख्दै आएको हो।
गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रमा पर्यटकीय चहल पहल बढाउने उद्देश्यले रेसुङ्गा नगरपालिकाले सञ्चालन गरेको जाउँ हिँड रेसुङ्गा अभियानलाई सशक्त रूपमा अगाडि बढाइरहेको छ। अभियानले आन्तरिक र बाह्य पर्यटकहरूलाई रेसुङ्गा भ्रमण गर्न प्रेरित गर्दै सकारात्मक सन्देश फैलाइरहेको छ। रेसुङ्गा क्षेत्रको प्रचार प्रसार तथा विकासलाई थप प्रभावकारी बनाउन रेसुङ्गा नगरपालिकाले कार्यपालिका बैठक पहिलो पटक रेसुङ्गा क्षेत्रमै सम्पन्न गरेको हो।
यहाँले रेसुङ्गामा आएर यसरी बसिरहँदा, यहाँ घुम्दा हिँड्दा डुल्दा मलाई लाग्छ धेरैले फर्कँदाखेरिको मैले प्रतिक्रिया सुनेको छु। उहाँहरूले भन्नुहुन्छ कि ओहो धन्न पो रेसुङ्गा आएछु, रेसुङ्गा नआएको भए चाहिँ मैले जीवनमा सबभन्दा ठुलो एउटा महत्त्वपूर्ण भुल हुनेछ, मेरो जीवनको एउटा पाटो छुट्दो रहेछ भन्ने कुराको प्रतिक्रिया जुन चाहिँ हामीले सुन्ने गरेका छौँ, त्यसले अझ बढी रेसुङ्गाप्रतिको महिमा र महत्त्व अझ बढी उजागर गर्छ।
यस क्षेत्रभित्र हाल पूर्वाधार विकाससँगै प्राचीन ऐतिहासिक, धार्मिक, सामाजिक तथा पुरातात्विक महत्त्वका स्थलहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको काम भइरहेका छन्। रेसुङ्गा क्षेत्रमा राखिएको कार्यपालिका बैठकले यस क्षेत्रमा धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वलाई थप उजागर गर्ने स्थानीयको अपेक्षा छ।
रेसुङ्गा हाम्रो गौरव हो। यो गौरव जोगाउने हाम्रो सबैको साझा साझेदारी हो। गुल्मी उद्योग वाणिज्य सङ्घको तर्फबाट आज यो अर्थपूर्ण र अनुकरणीय गौरव महसुस गरेको छु।
पर्यटन प्रवर्धनका उद्देश्यले रेसुङ्गा नगरपालिकाले जाउँ हिँड रेसुङ्गा अभियान सञ्चालन गरेको छ। यस अभियानबाट रेसुङ्गा क्षेत्रमा लाखौं पर्यटक भित्राउने लक्ष्य नगरपालिकाले लिएको छ। रेसुङ्गा क्षेत्रको उच्च भूभागबाट धवलागिरीदेखि मलास्कुसम्मका हिम श्रृङ्खला मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। सदरमुकाम तम्घासबाट करिब 30 मिनटको यात्रापछि रेसुङ्गा पुग्न सकिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
कञ्चनपुरमा वायु प्रदूषण मापनका लागि जडान गरिएको यन्त्र बिग्रिएको वर्षौं हुँदा समेत मर्मत हुन सकेको छैन। वातावरण व्यवस्था विभागले वायुको गुणस्तर मापनका लागि भीमदत्त नगरपालिकामा प्रदूषण मापन केन्द्र जडान गरेको थियो। तर 2 वर्ष पहिले आन्दोलनका क्रममा तोडफोड भएको यन्त्रको अहिलेसम्म मर्मत हुन सकेको छैन। कञ्चनपुर सहित तराईका जिल्लामा किसानले धानबाली भित्राइसकेपछि खेतमा पराल र छ्वाली लगायतमा आगो बाल्ने गरेका छन्। यसले हावा प्रदूषित हुने गरे पनि त्यसको मापन भने हुन सकेको छैन। अधिकांश क्षेत्रमा वायु प्रदूषणको अवस्था जानकारी नहुँदा त्यसको विस्तृत अध्ययन र रोकथाममा पनि समस्या हुने देखिएको छ। 2 वर्ष पहिले यन्त्रको डिस्प्लेले काम नगरेकोले मर्मतका लागि विभागलाई पटक पटक खबर गरे पनि सुनवाई नभएको भीमदत्त नगरपालिकाका वातावरण शाखाका अधिकृत सबिन राउलले बताउनुभयो। विभागले यन्त्र जडान गरेको र पालिकालाई हस्तान्तरण नगरेको कारणले मर्मतको काम विभागकै दायित्वभित्र पर्ने गरेको नगरपालिकाले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङमा नदी किनारको 40 बिघा बगरमा केरा खेती गरिएको छ। मालभोग केरा खेती गरिएपछि कुनै समय बाँझो बगरका रूपमा रहेको अहिले हरियालीमा परिणत भएको छ। अहिले सहकारी मार्फत व्यावसायिक केरा खेती थालिएको हो।
राप्ती नदीको कटानको कारण बगरमा परिणत भएको 53 बिघा मध्ये 40 बिघा जमिनमा व्यावसायिक केरा खेती गरिएको छ। कुनै समय नदीको बहाव क्षेत्र रहेको लमै नगरपालिका वडा नम्बर 6 ढिकपुर क्षेत्रको नदी उकास जग्गामा अहिले लोभलाग्दो व्यावसायिक केरा खेती गरिएको हो। उद्यमशील बहुद्देश्यीय कृषि सहकारी संस्थाले विभिन्न किसानको नाममा रहेको जग्गा भाडामा लिएर उत्पादनको क्षेत्रमा सदुपयोग गरेको छ। व्यावसायिक केरा खेती तथा केराको बेर्ना उत्पादन स्रोत केन्द्रको रूपमा विकास गरिएको संस्थाका अध्यक्ष लक्ष्मी शर्माले जानकारी दिनुभयो।
खेरा गइरहेको जग्गामा उत्पादन गरेपछि यही नेपालमा सबै बन्छ र हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुरा पनि नयाँ पुस्तालाई सिकाउनका लागि पनि हामी धेरै नै जमर्को गरिरहेका छौँ।
पहिलो चरणमा 20 बिघाबाट उत्पादन सुरु भएको र 20 बिघामा अहिले बिरुवा हुर्कदै गएको छ। सहकारी संस्थाहरू उत्पादनमा जोडिनु र उदाहरणीय बन्नु सकारात्मक सन्देश भएको जिल्ला सहकारी सङ्घ दाङका अध्यक्ष हेमराज गौतमले बताउनुभयो।
यो सिको सम्पूर्ण सहकारीहरूले सिक्न मैले अनुरोध गर्छु। सहकारीहरूले गरे हुन्छ, गर्न सक्छन्, सहकारी राम्रा पनि छन् है भन्ने यसको उदाहरण, ज्वलन्त उदाहरण छ यो सहकारी।
जिल्लामा व्यावसायिक केरा खेती फस्टाउँदै गए पनि बजारको भने केही समस्या देखिएको छ। भारतबाट आयात हुने केराले नेपाली बजार ओगटेका कारण स्थानीय उत्पादित केराले बजार नपाउने समस्या देखिएको हो। बाहिरबाट आउने केरालाई निगरानी गर्न सक्दा रोकिने अवस्था रहेको किसान पुण्य प्रसाद कडवालले बताउनुभयो।
किसानले पनि पैसा नपाउने, उपभोक्ताले बहुत महँगो खानुपर्ने र बिचको बिचौलियाले चाहिँ बिचमा चाहिँ 50% भन्दा बढी पैसा खाइदिएर किसान पनि मर्कामा, उपभोक्ता पनि मर्कामा छन्।
नदी उकास बाँझो जमिनलाई उत्पादनसँग जोड्न चक्लाबन्दी कार्यक्रम सफल देखिएको छ। यो अभियानलाई अझ व्यापक बनाउन आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
जलवायु परिवर्तनका कारण तापक्रम बढ्दै गएपछि त्यसको असर कम गर्न कञ्चनपुरमा नयाँ अभ्यास सुरु गरिएको छ। गर्मीयाम र तापक्रम बढ्दै जाँदा पठन पाठनमा समस्या भएपछि कञ्चनपुरको बेलौरे स्थित जननमुना माध्यमिक विद्यालयले नयाँ प्रविधि रिफ्लेक्टिभ पेन्टको अभ्यास सुरु गरिएको हो। भारत तथा अन्य विभिन्न मुलुकहरूमा अपनाइएको यो प्रविधिलाई पहिलो पटक कञ्चनपुरमा परीक्षण तथा अनुसन्धानका लागि सुरु गरिएको हो। पेन्ट नलगाइएको भवनभन्दा रिफ्लेक्टिभ पेन्ट लगाइएको कोठामा तापक्रम कम भएको शिक्षक तथा विद्यार्थीहरूको अनुभव रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अमरसिंह चौधरीको भनाइ छ। कञ्चनपुरमा तापक्रम बढ्दै गएकोले गर्मीयाममा पठन पाठनका लागि निकै समस्या हुने गरेको छ। सुनको मूल्य आज एकै दिन 5,900 रुपैयाँले बढेको छ। आज सुन तोलामा 5,900 रुपैयाँले बढेर तोलाको 2,50,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। महासंघका अनुसार हिजो सुनको मूल्य तोलाको 2,44,300 रुपैयाँ रहेको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। आज चाँदीको मूल्य तोलामा 170 रुपैयाँले बढेर तोलाको 3,345 रुपैयाँमा कारोबार भएको महासंघको भनाइ छ। हिजो चाँदीको मूल्य तोलाको 3,175 रुपैयाँ कायम रहेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत सुविधा लिएर बक्यौता तिर्न नमानेका उद्योगबाट 18 करोड बढी असुली। 7 वर्ष लामो विवादपछि ठूला उद्योग सहमतिमा। समय सीमा सकिँदै जाँदा मतदाता नामावली दर्ता प्रक्रिया आजबाट थप सहज। राष्ट्रिय परिचय पत्रको आधारमा पनि नामावलीमा नाम दर्ता गर्न पाइने। बाँकेको कोहलपुर नजिकै डुडुवा र रोहिणी खोलाको दोभानमा आधुनिक प्रविधियुक्त शवदाह गृहको निर्माण, 1 करोड 10 लाख रुपैयाँ खर्च। कैलालीमा मापदण्ड विपरीत सञ्चालन हुँदै आएका निजी स्वास्थ्य संस्थामाथि कडाई, स्वास्थ्य कार्यालयद्वारा अनुगमनलाई तीव्रता। र दाङमा नदी उकासको 40 बिघा बाँझो बगरमा व्यावसायिक केरा खेती, व्यावसायिक केरा खेतीबाट उत्पादन र आम्दानी बढ्दै गएपछि किसानहरू उत्साहित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।